त्यस्तै यति बेला मुलुकको राजनीति जटिल मोडमा पुगेको देखिन्छ। लोकतन्त्रको दुहाई दिने दलहरू नै अहिले संविधानका छिद्र खोजेर सत्ता टिकाउने खेलमा देखिन्छन्। केन्द्रीय सत्तामा मात्र नभएर प्रदेशको राजनीति पनि अहिले गणितीय राजनीतिमा अल्झिन थालेको छ। कहाँ कहिले र कुन प्रदेशको सरकार ढल्छ भनिहाल्ने अवस्था भने छैन। र बैतडीबाट सुदूरपश्चिम प्रदेश सभामा नेपाली कंग्रेसका सांसद हामी भरतबहादुर खड्कासँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, पछिल्लो समयमा एमाले फुट्यो, कंग्रेसमा पनि जुन किचलै नै देखिन्छ। अब कसरी अघि बढ्ला यहाँको प्रदेश?
मलाई के लाग्छ भन्दाखेरि अहिले पनि मुलुक असाधारण अवस्थामा छ। धेरै ठुलो त्याग र बलिदानबाट जुन कुरा मुलुकले जनताले प्राप्त गरेका छन् त्यो अनुरूप मुलुकमा राजनीतिक स्थायित्व ल्याएर आर्थिक समृद्धितिर मुलुकलाई अगाडि बढाउने सन्दर्भमा निश्चित रूपमा यो कुरामा हामी सबै दल चुकेको छ। राजनीति भनेको कुनै पद र सत्ता मात्र प्राप्त गर्ने विषय होइन। राजनीति भनेको सबै नीतिलाई प्रभाव पार्छ, नीतिको अगुवाई गर्छ। राजनीति स्वच्छ भयो, नीति स्वच्छ बनायो भने मुलुक जस्तो जटिलताबाट पनि पार लाउन सकिन्छ र कुशल नेतृत्व चाहिन्छ। त्यसैले कुशल नेतृत्वको खाँचो छ। र मलाई के लाग्छ भन्दा नेपालको गणतन्त्र आइसकेपछि पनि राजनीतिकमा जुन स्थायित्व आउनुपर्ने हो त्यो आएन। दुई तिहाई बहुमतले पनि ल्याउन सकेन। त्यो भनेको व्यक्तिको प्रवृत्ति रहेछ। सबैले जनताले के आशा गरेका थिए भने दुई तिहाई बहुमतबाट अब राजनीतिक स्थायित्व आउँछ, आर्थिक समृद्धि हुन्छ, सुशासन हुन्छ भनेर जो सोचेका थिए त्यो भएन। किन भन्दाखेरि व्यक्तिवादी स्वार्थका कारणले दुई तिहाई बहुमतमा पुग्दा पनि एउटा कम्युनिस्ट पार्टीले त्यो अवसर पाउँदा पनि त्यो गुमाएको छ। र अहिले नेपाली काङ्ग्रेसको सभापतिको जिम्मा यो परिस्थिति बस परिस्थितिको उपज भन्छु म, जनमत हाम्रो होइन। हामीले सच्चाइ कुराबाट टाढा जानु पनि हुँदैन। हाम्रो जनमत होइन, हामीलाई प्रतिपक्षमा राखिएको थियो। त्यसका बावजुद पनि यो परिस्थितिको उपजले नेपाली काङ्ग्रेसको सभापतिजीलाई त्यो नेतृत्व आएको छ। यो ठुलो अवसर र चुनौती छ दुईटै।
जस्तै यहाँले भन्नुभयो राजनीति सत्ता भनेको एकदम स्वच्छ हुनुपर्छ। त्यसै गरी पछिल्लो समयमा हेर्ने हो भने पद र सत्ताको लागि मात्रै राजनीति भइरहेको जस्तो पनि देखिन्छ, जनताको लागि खासै केही गरेको देखिँदैन। यहाँले भन्दै गर्दाखेरि स्वार्थको लागि नै जुन कुरा गर्नुभयो स्वार्थको, पछिल्लो समयमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु पनि एउटा स्वार्थ नै त हो नि, होइन र?
त्यो परिस्थितिको उपज हो। म अहिले शेरबहादुर देउवाजीलाई स्वार्थभन्दा पनि त्यो परिस्थितिले त्यो ठाउँमा पुर्याएको हो। किनभने जनमत काङ्ग्रेसको त्यही होइन, हामी प्रतिपक्षमै जनताले राखेको हो, तर परिस्थितिले हामीलाई त्यहाँ पुर्यायो। जो टोटल रूपमा कम्युनिस्ट दुई तिहाई फेलै भएको हो, त्यो कुरालाई स्वीकार्नुपर्छ। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि यो असाधारण परिस्थितिमा जो नेपाली काङ्ग्रेसको सभापतिज्यूको जिम्मा नेतृत्व आएको छ त्यो देशको अवस्थालाई हेरेर र सही ढङ्गले राज्य व्यवस्था सञ्चालन गर्नुपर्ने दायित्व हुन्छ। अब जनताले चारवटा कुरा खोजेको छ उहाँसँग मेरो बुझाइमा। एउटा त अब यो कोभिडबाट आक्रान्त छ र हरेक तहका हरेक नागरिकलाई, हरेक बाल बालिकादेखि लिएर सबै पक्षलाई चाहिने छिटोभन्दा छिटो खोपको व्यवस्था यो सरकारले गर्नुपर्छ। जो मनोवैज्ञानिक रूपमा सरकार भरपर्दो रूपमा यसमा लाग्नुपर्छ। अब हामी कोरोनाबाट बाँच्छौँ भन्ने किसिमको यो एउटा कुरो। दोस्रो कुरा यो एउटा भ्रष्टाचार, अन्याय, दुराचार र विधिको शासनको जो अन्त्य हुन थालेको थियो त्यसलाई ठिक ट्र्याकमा ल्याएर शान्ति सुरक्षा अमन चैन कायम गरेर भौतिक विकासका साथै आर्थिक विकासलाई पनि कसरी अगाडि बढाउनुपर्छ, किनभने आर्थिक रूपमा पनि यो मुलुक जर्जर छ। तेस्रो कुरा पार्टीलाई एकताबद्ध रूपमा गरेर एकताबद्ध रूपमा पार्टीलाई गरेर त्यो इनर्जी भनेको सभापतिलाई धेरै ठुलो तागत आउँछ। पार्टीलाई एकताबद्ध गर्ने हैसियत सामर्थ्य उहाँले राखेर तिनै तहको निर्वाचन अब निकट भविष्यमा आउँदैछ, तिनै तहको निर्वाचन सहज ढङ्गले गर्न सक्यो भने एउटा सफल नेतृत्व हुन सक्छ। भोलि आउने जनप्रतिनिधिहरूले आजको विसङ्गति विकृतिलाई पन्छ्याएर आगामी दिनमा डेमोक्रेटिक तरिकाले एउटा संस्कारयुक्त र एउटा अकाउन्टेबिलिटी भएको सरकार अगाडि बढ्छ, जसले गर्दाखेरि आर्थिक एक्टिभिटिजलाई हामी अगाडि बढाउन सक्छौँ, देशलाई एउटा गरिबीबाट मुक्ति दिलाएर एउटा सुशासन दिएर चाहिँ मुलुक अगाडि बढ्न सक्छ भन्ने कुराहरूलाई मैले विश्वास गरेको छु।
जस्तै यहाँले भन्नुभयो चारवटा बुँदाहरू भनिरहँदाखेरि पछिल्लो समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याउनु भयो, त्यसमा पनि स्वार्थ नै देखिन्छ, त्यसै गरी सत्ता जोगाउने खेल पनि देखिन्छ,
मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो राष्ट्र हो, जनता हो, सत्ता ठुलो होइन, सत्ता गौण हो।
तर त्यही देखिन्छ नि व्यवहारमा त।
बिल्कुल एउटा कुरो के हो भन्दा यो संविधानमा व्यवस्था भएअनुसार अध्यादेश ल्याउन पाउने व्यवस्था भए पनि र अध्यादेश के का लागि, यसको ऱ्यासनल के हो भन्ने कुराहरू प्रमाणित हुनुपर्छ। अध्यादेश संसद नचलेको अवस्थामा या संसद डाक्न नसक्ने अवस्थामा राष्ट्र र जनताको हितको लागि नल्याइ नहुने कानुन छ भने मात्र अध्यादेश ल्याउने हो। तर मैले खुलेर बोल्ने मान्छे हुँ, नेपालमा संविधानको दुरुपयोग भएको छ। यो किन भन्दाखेरि संविधानमा भएको कुरा जुन प्रयोजनका लागि, जुन आवश्यकताका लागि ल्याउनु पर्ने हो, नल्याइकन यो तपाईँले भने जस्तो स्वार्थका लागि ल्याइने भएको छ, जो अध्यादेश पनि एउटा अब अध्यादेशको पनि अवमूल्यन भएको छ। त्यस
जस्तै त्यही दलका नेताहरू त त्यसलाई जुन संविधानको अवमूल्यन भयो यो नहुनु पर्ने थियो भन्दै पनि त्यही दलका नेताहरू त टुलु टुलु हेरेर बसिरहेका हामीले देख्छौँ नि।
नै अब एउटा कुरो राजनीति भनेको कुरो फाइट गर्ने विषय होइन र राजनीतिमा आफ्नो विचार स्पष्टसँग राख्न सक्नुपर्छ पार्टीभित्र र बाहिर। र हाम्रो नेतृत्वले गलत गर्दा हामी त दास त होइन नि त कसैका, हामी पार्टीमा छौँ, हाम्रो पनि हायरार्की छ, तर दास चाहिँ होइनौँ। किनभने गलत नेतृत्वले गर्यो भने यो गलत हो भन्ने हैसियत राख्नुपर्छ। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि यो कुरा विमति राखेको छ नि त, पार्टीका पनि एउटा स्वाभिमान नेता र कार्यकर्ताले यो कुरालाई विमति राखेका हो किन
जस्तै सत्ता नभएदेखि सुदूरपश्चिममा प्रदेशमा चाहिँ जुन त्रिलोचन भट्ट हुनुहुन्छ नि, उहाँहरूलाई उहाँको पुरा कार्यकालमा यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ त?
नै। एउटा कुरो के हो भने हामी मानसिक रूपमा, मैले बारम्बार त्यहाँको महत्त्वपूर्ण एउटा सांसदभित्र पर्छु म, यो सत्य कुरा हो, मैले आफ्नो कुरा धेरै नभनौँ, त्यहाँ कहिलेकाहीँ तपाईँले पनि बुझ्दा होला, मैले बोल्ने कुराबाट त्यहाँ धेरै कुरा हुन्छ, मैले सेयरिङ पनि गर्छु, म संविधान सभाको अनुभव छ, सभापतिको अनुभव छ, मैले धेरै सेयरिङ गरिरहेको छु, कहिलेकाहीँ सत्तापक्ष जस्तो पनि देखिन्छु। म प्रष्ट के छु भने यो 5 वर्ष जनमतको आधारमा कम्युनिस्टलाई नै जनताले भोट दिए। म मनोवैज्ञानिक तरिकाले 5 वर्ष एउटा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्छु प्रदेशमा भनेर म प्रदेश सांसद भएको। त्यसैले परिस्थितिले अब के हुन्छ, के हुन थाल्यो भने सरकारमा पनि जानुपर्ने आउन सक्छ र हामीले कसैको सरकार बिगार्ने, कसैलाई भत्काउने होइन, त्यो लाग्दैनौँ हामी। त्यसैले परिस्थितिले कहिलेकाहीँ जिम्मेवारी आए त सम्हाल्नै पर्यो नि। तर कुरो के हो भन्दाखेरि
तर मुख्यमन्त्रीमा त यहाँको पनि दाबी देखिन्छ नि, यहाँको दाबी छ नि।
होइन, मुख्यमन्त्रीमा काङ्ग्रेसको पनि दाबी होला नि। किन भन्दाखेरि परिस्थितिले अब काङ्ग्रेसलाई पनि मुख्यमन्त्रीमा जब सत्तामा आइसकेपछि नि उसले दाबी, काङ्ग्रेसले पनि दाबी गर्नुपर्ने स्वाभाविकै हुन्छ। किन भन्दाखेरि अब काङ्ग्रेसको त एउटा मात्र मुख्यमन्त्री छ। साँच्चीकै भन्ने हो भने हामी यो पिरियडमा कङ्ग्रेस धेरै कर्नरमा राखेको हो,
यहाँले यो भनिरहँदाखेरि चाहिँ यहाँको व्यक्तिगत दाबी चाहिँ छ कि छैन?
हाम्रो पार्टीको दाबी हो, व्यक्तिगत होइन।
यहाँको व्यक्तिगत छैन।
व्यक्तिगत भन्दा पनि पार्टीले त्यो कुरालाई सुदूरपश्चिममा मुख्यमन्त्री चाहिँ काङ्ग्रेसको हुनुपर्छ भन्ने पार्टीको दाबी हुन सम्भव पनि हुनसक्छ।
सम्भव छ त यो?
किन भन्दाखेरि राजनीतिमा सम्भव हुनसक्छ परिस्थितिले। जस्तो अहिले 5 वर्षसम्म 2/3 बहुमत भएको कम्युनिस्टको सरकार असफल हुन्छ भनेर कसले सोचेको थियो? सम्भव भयो कि हामी त प्रतिपक्षमा, हामी मानसिक रूपमा 5 वर्ष प्रतिपक्षमा बस्छौँ भनेर आएको पार्टीको पार्टी सभापतिजी चाहिने अहिले देशको प्राइम मिनिस्टर हुनुभएको छ, सत्ता सम्हाल्नु भएको छ भने सम्भव भयो। त्यो परिस्थितिको उपज हुन्छ। भोलि सुदूरपश्चिममा पनि त्यो खालको हुनसक्छ।
भनेपछि अनि अहिलेको समयमा सत्ता चलखेल गर्ने हो कि लोकतान्त्रिक मुद्दामा लड्ने हो त?
लोकतान्त्रिक मुद्दामा लड्ने हो। पहिला कुरा के हो भन्दाखेरि लोकतन्त्र र गरिबीसँगै हुर्काउन सकिने विषय होइन। त्यसका लागि हाम्रो जस्तो अन्डर डेभलपमेन्ट कन्ट्री गरिबीबाट आक्रान्त छ, यो मुलुकमा प्रजातन्त्र र गरिबीलाई सन्तुलन रूपमा अगाडि बढाउन सजिलो छैन। पहिला यो कुराको हेक्का राख्नु पर्यो। यो विश्लेषण यतातिर नेताहरूको विज्ञहरूको त्यति ध्यान गएको छैन कि लोकतन्त्र र डेमोक्रेसी, लोकतन्त्र र गरिबी सँगसँगै हुर्काउने भनेको कुरो सहज छैन। त्यसैले जब गरिबीलाई न्यूनीकरण हामी गर्दै जान्छौँ, लोकतन्त्र पनि स्टेबल हुन्छ अनि विधिको शासन सुरु हुन्छ। गरिबीभित्र विधिको शासन, लोकतन्त्र स्टेबल हुन सक्दैन। यो गरिबीलाई न्यूनीकरण गर्नेतर्फ नै एउटा साझा दृष्टिकोण बनाएर त्यो किसिमको क्रियाकलापलाई अगाडि बढाउनु पर्छ।
अहिले सङ्घीयता नै खारेज गर्ने कुराहरू उठ्न थालेका छन्। यहाँको अनुभवमा सङ्घीयता मुलुकको बोझ रहेछ कि विकासको सम्वाहक?
मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दा बडा पीडा हुन्छ। यो व्यवस्था साध्य होइन, साधन हो। सङ्घीयता अमेरिकामा छैन, बोझ भएको छ। भारतमा छैन, बोझ भएको छ। स्विजरल्यान्डमा छैन, बोझ 29वटा मुलुकमा छ, बोझ भएको छैन। सवाल के आयो भन्दाखेरि हामी सङ्घीयता अनुरूप चल्न सक्यौँ कि सकेनौँ? त्यो भित्र व्यक्तिगत इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट खोज्यौँ भने कुन संविधान ल्याउँदा नेपालमा सफल हुन्छ? अब जहाँसम्म मैले तपाईँको यो क्वेसन बडा जटिल छ, म यसको अलिकति पूर्वाधारमा जान चाहन्छु यो क्लियरिटी दिनका लागि। अब कसैको चित्त बुझे पनि नबुझे पनि यो सम्झौताको दस्तावेज हो यो संविधान। म संविधान सभामै छु, धेरै बहस भएको छ। कोही संविधान यो सङ्घीयता चाहिँदैन, कोही चाहिन्छ, कोही धर्मनिरपेक्ष, कोही सापेक्ष, यो धेरै बहस चलेको छ। त्यसैले यो सम्झौताको दस्तावेज हो। यो सबै कङ्ग्रेसले भने जस्तो, सबै कम्युनिस्टले भनेको जस्तो, सबै मधेसवादी दलले भने जस्तो छैन, यहाँ सबैको कुरा हालेको छ। यो एउटा सम्झौताको दस्तावेज हो। अब यो 2072 सालमा यो संविधान जारी नभइदिएको भए अहिले मुलुक कहाँ पुग्थ्यो, पहिला त्यो कल्पना गरौँ। यो सम्झौताको दस्तावेज हो। अब अहिले यो व्यवस्थाको परिवर्तन खोज्नु भनेको देशलाई लामो समयसम्म भड्कालोमा हाल्नु र गृहयुद्धमा लैजानुको विकल्प छैन।
अहिले पनि त सङ्घीयताले त यो मुलुकलाई नै डुबाइरहेको जस्तो देखिन्छ नि, होइन र?
होइन, भरतखण्डका पात्रले डुबाएको होला। हामी गैर जिम्मेवार बन्यौँ। मैले अघि भने तीनवटा सरकार संवैधानिक रूपमा व्यवस्था गरिरहेको छ नेपालको संविधानमा। तीनैवटा सरकार सह अस्तित्व, सहकारिता र समन्वयको आधारमा छन्। अहिले यो किन बनाइयो भन्दाखेरि हरेक सरकार नेपाली नागरिकको घर आँगनमा भेटिने खालले यो संविधानमा सरकारको व्यवस्था गरिरहेको छ। मसँग स्थानीय सरकार छ, मसँग प्रदेश सरकार छ, त्यसैले यो भेटिने सरकार भयो।
तर अधिकार त छैन नि।
बिल्कुल अधिकार छ, एकदम अधिकार छ। संवैधानिक रूपमा अमेरिकामा यो स्थानीय सरकारलाई जुन सूचीभित्र राखेर संवैधानिक अधिकार छ, अमेरिकाको स्थानीय निकायलाई संवैधानिक अधिकार छैन।
यहाँले भने जस्तै नेपालको देशलाई पनि व्यवहारमा पनि अधिकार छ
व्यवहारमा संवैधानिक रूपमा र व्यवहारमा अधिकार छ। अब तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भने तीनवटा सरकारका संवैधानिक रूपमा छुट्टा छुट्टै सूचीहरू छन्, तीनैवटा सरकारका साझा सूचीहरू छन्। सरकार त्यसलाई भनिन्छ जब संवैधानिक रूपमा उसले न्यायिक हक, विधेयक बनाउन, कानुन बनाउने हैसियत र कार्यकारिणी हैसियत तीनैवटा सरकारलाई छ। कानुनी संवैधानिक, कानुनी होइन, संवैधानिक रूपमा हुनाले यी सरकार हुन्। तर यति ठुलो अधिकार पाइसकेपछि अहिलेका जनप्रतिनिधिले त्यो राम्रो पर्फर्मेन्स देखाएर 24 घन्टा एउटा दूर दराजको गाउँमा पनि मसँग मेरो स्थानीय सरकार छ भन्ने अनुभूति दिलाएर काम गर्नुपर्ने बेला हो। अधिकारको रूपमा सम्पन्न छ।
भनेपछि अधिकार प्रयोग गर्न सकेनन्।
अधिकार गलत ढङ्गले प्रयोग भयो, कसैले त राम्रोसँग गरेर त्यसको अनुभूति पनि राम्रो छ, म सबैलाई दोष दिन चाहँदैन। कतिपयले यसको दुरुपयोग गर्यो, कतिपयले बुझेन। त्यसैले अधिकारका दृष्टिकोणले हेर्ने हो भने म दावा गर्छु अमेरिकाको स्थानीय तहलाई संवैधानिक अधिकार छैन।
यसलाई सही बाटोमा ल्याउने पनि केही उपायहरू होला नि त।
बिल्कुल बिल्कुल संविधानको मूल मर्म र भावना अनुसार नेतृत्वदायी भूमिकामा पुगेका कार्यकारिणी अधिकार प्राप्त भएका व्यक्तिहरूको अकाउन्टेबिलिटीमा भर पर्छ कि त्यसलाई कसरी हामीले ग्रहण गर्यौँ र प्रयोग कसरी गर्ने भन्ने कुशल नेतृत्व चाहिएको छ।
तर कतिपयले त सङ्घीयता नै सेता हात्ती बन्यो भन्दै पनि छन् नि यसलाई त।
होइन होइन होइन। अब हेर्नुहोस्, सानसानो मुलुकमा पनि 20-25वटा चाहिने प्रान्तहरू छन्। अब नेपालमा 7वटा प्रान्त हामीले राख्नु पर्थ्यो, पर्दैन। 3वटा भए ठिक थियो कि 5वटा भए ठिक थियो। मैले अघि के भनिसकेँ भने यदि यो संविधान सम्झौताको दस्तावेज हो, कसैको मन परे पनि नपरे पनि अहिले यो व्यवस्थाका बारेमा हामीले बढी टीका टिप्पणी गरेर यसलाई विस्थापन गर्न खोज्यौँ भने डार्क छ यो मुलुकको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय अखण्डताको लागि र नेपाली जनताको लागि।
पछिल्लो समयमा कङ्ग्रेसको महाधिवेशनको चर्चा खुबै चल्यो होइन? नेपाली कङ्ग्रेसको महाधिवेशन भदौभित्रै नहुने पक्कापक्की जस्तै देखिन्छ। कङ्ग्रेस किन अवैधानिक बन्ने बाटोमा गयो, के भन्नुहुन्छ यहाँ?
यो बडा दुर्भाग्य हो हाम्रो लागि। नेपाली काङ्ग्रेस प्रतिबन्ध हुँदा पनि नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गरेको इतिहास छ। 10 वर्ष जनयुद्धकालमा, सशस्त्र युद्धकालमा पनि हामीले अधिवेशन सम्पन्न गरेका छौँ। वास्तवमा नेपाली काङ्ग्रेसकै 4 वर्षभित्र हाम्रो आवधिक निर्वाचन हाम्रो विधानले दिएको 4 वर्षभित्र यसलाई सम्पन्न गर्नुपर्ने, यो 2-1.5 वर्ष अगाडि कुनै कोभिडको समस्या थिएन, सम्पन्न गर्न सक्ने वातावरण थियो। र सभापतिजीलाई, कार्य समितिलाई माथिदेखि तलसम्म महाधिवेशन भइसकेपछि कति बेला केन्द्रीय कमिटी परिपूर्ति गर्ने, कति बेला विभागहरू गठन गर्ने, कति बेला भातृ सङ्गठनको निर्वाचन गर्ने सबै सेड्युलहरू छ। त्यो सेड्युल अनुसार काम गरिदिएको भए मलाई लाग्दैन थियो यो अवस्था हुँदैन थियो। यो नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय नेतृत्वहरूको कारणले गर्दाखेरि र अब यो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले एउटा वैधानिक अधिकार यो गुमाउन थालेको अवस्था छ। किन भन्दाखेरि यो नेपाली काङ्ग्रेसको लागि यो ठुलो दुर्भाग्य हुनेछ। अहिले पनि मलाई लाग्छ 18 गतेबाट वडा कमिटीको हामीले मिटिङ के अरे निर्वाचन गर्न सक्यौँ भने केही वैधता गर्न सक्छ।
तर मिति सारेर महाधिवेशन गर्न लागेको आरोप यहाँहरूलाई छ। पछि मुद्दा पर्यो भने त पार्टीको वैधानिकता नै खारेज हुने सम्भावना पनि छ नि होइन?
बिल्कुल छ। वास्तवमा यो हाम्रो लागि दुर्भाग्य हुन्छ र इतिहासले पनि हामीलाई माफ गर्दैन। त्यो संवेदनशीलतालाई नेतृत्वले समयमा बुझेर गर्नु पर्थ्यो। यो गर्दा चैत वैशाखको महिना, यो फागुनको महिना गर्न पनि केही समस्या थिएन। त्यसैले यो समस्या भनेको सिर्जित हो। अहिलेको नेतृत्वले सिर्जित के गर्यो भने म तपाईँ यो मलाई लाग्छ 2-4 दिनपछि फेरि केही विस्फोटन हुने सम्भावना छ। क्रियाशील सदस्यता फारमहरू सिर्जित तरिकाले भने यसलाई विवादमा ल्याएको छ। एउटा हामीले अहिले अत्याधुनिक एउटा प्रविधि प्रयोग गऱ्यौँ, सफ्टवेयर। अब हाम्रो कमिटीबाट तल वडा कमिटीदेखि लिएर प्रक्रियागत रूपमा क्रियाशील सदस्यता प्राप्त गर्ने वैधानिक जुन बाटो थियो त्यो तरिकाबाट आएको क्रियाशीलमाथि पनि गोलमोटल गरेर केन्द्रबाट चाहिने क्रियाशील सदस्यता थपिएको छ भन्ने व्यापक गुनासो छ। अब यदि त्यो गरेको हो भने भोलि मतदाता नामावली क्रियाशीलको प्रकाशन भइसकेपछि त जिल्ला जिल्लामा यसले ठुलो चाहिने रियाक्सन निकाल्न सक्छ। यदि त्यो गरेको हो भने त्यो अर्को दुर्भाग्य हुन सक्छ। त्यसैले गर्दाखेरि यो क्रियाशील सदस्यता आफैमा समस्या होइन, सिर्जित गरेको हो। अब यो समस्या भएको छ।
हस् हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद दिन चाहेँ मैले।
तपाईँलाई पनि म तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा पपुलर मिडियामा मलाई पनि बोलाएर मेरा पनि केही कुराहरू राख्ने मौका दिनुभएको धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो अतिथि भरतबहादुर खड्का, सांसद नेपाली कङ्ग्रेस सुदूरपश्चिम डोटीबाट।
डोटी।
र मुलुकको राजनीति यतिखेर जटिल मोडमा पुगेको छ र लोकतन्त्रको दुहाई दिने दलहरू नै यतिखेर सङ्कटको अवस्थामा देखिन्छन् भने केन्द्रीय सत्तामा मात्र नभएर प्रदेशको राजनीति पनि अहिले गणितीय राजनीतिमा अल्झिन थालेको छ। यसैको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्यौं। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि।